तपाईले आफ्नो मोबाइल रिस्टोर गर्नुभएको छ र तपाईको मोबाइलमा एनसेलको डेटा ओपन गर्दाखेरि तपाईको डाटा सिग्नल देखाउँदैन भने तपाईले आफ्नो मोबाइलमा कसरी सेटिङ गरेर फेरि डाटा अन गर्ने भनेर यो भिडियोमा देखाउन गइरहेको छु। र यसका लागि तपाईले सर्वप्रथम सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाई कहीँ नजानुस्, मोबाइल नेटवर्क्समा जानुस्। मोबाइल नेटवर्क्समा गइसकेपछि तपाईले एक्सेस पोइन्टमा जानुस्। एक्सेस पोइन्टमा गइसकेपछि तपाईले एक्सेस पोइन्ट नेम एड गर्नुहोस् एउटा कुनै। त्यसपछि एक्सेस पोइन्टमा तपाईले लेख्नुपर्ने नेम जुनसुकै लेखे पनि हुन्छ। मैले तपाईलाई एनसेलको गरिरहेको छु, त्यसैले एनसेल नै लेखिदिएँ। र एपिएनमा तपाईले वेब लेख्नुपर्ने हुन्छ, WEB, र यो सेभ गर्नुहोस्। त्यसपछि तपाईले proxy port, user name, password, server, MCC, MMC proxy यो केही पनि लेख्नु पर्दैन। सिधै तपाईँ यो सेटिङलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईले यसलाई नै एक्टिभ, मैले एनसेल सेटिङ गर्दै यसैले एनसेललाई नै एक्टिभ गराएँ। जुन एक्टिभ गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरिदिनुहोस् र एनसेल एक्टिभ छ। अब एक्जिट गर्नुहोस्। एक्जिट गरिसकेपछि तपाईँले आफ्नो मोबाइलको डेटा अन गर्नुहोस्। तपाईँको मोबाइलको डेटा पक्कै पनि अन हुनेछ। यदि तपाईँको मोबाइलको डाटा अन भएन भने फेरि यो भिडियोकोमा कमेन्ट गरिदिनु होला। धन्यवाद।